यो हप्ता 24 करोडको दरले 12 जनालाई फर्स्ट प्राइज पर्न सफल भएको छ र यसपालि चाहिँ तपाईँहरूलाई अर्को पनि अवसर लिएर आएको छु है। सो कस्तो अवसर हो त? हेलो दर्शक नमस्ते, welcome back to our channel. I hope सबजना सन्चै हुनुहुन्छ। म पनि एकदम फिट एन्ड फाइन छु। सो सधैँ चाहिँ यहाँहरूमा हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजाको भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र सधैँको हप्ता चाहिँ यो हप्ता पनि कोरियाको करोडपति बन्ने भाग्य चिठ्ठा लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। र तपाईँहरूले विभिन्न माध्यम जस्तो हाम्रो फेसबुक पेजको टप 10 मा परेर पठाउनु भएको नम्बर र चाहिँ फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा कमेन्ट गर्नुभएको लकी नम्बर र हाम्रो फेसबुक पेजको जस्तै हाम्रो टिकटकको पनि नम्बर सेलेक्सन हुने भिडियोमा कमेन्ट गर्नुभएको नम्बर र यसै गरी तपाईँहरूले हाम्रो यसै कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजाको भिडियोमा कमेन्ट गर्नुभएको नम्बरहरू चाहिँ मैले काटेर आइसकेको छु, या भनौँ यसको रिजल्ट चाहिँ लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। र यसै गरी हाम्रो यसै कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको नतिजाको भिडियोमा कमेन्ट गर्नुभएको नम्बरहरू मध्येबाट चाहिँ एकजनालाई प्राइज पर्न सफल भएको छ। र कसलाई कति कति प्राइज पर्यो र कसको नम्बरहरू सिलेक्सन भयो त, सो यसको जानकारी चाहिँ तपाईँहरूलाई मैले यसै भिडियोमा भन्ने नै छु। सो तपाईँहरूले चाहिँ यो भिडियोलाई एकदम स्किप नगरिकन फुल वाच गर्नुहोला। र यस भिडियोमा तपाईँहरूलाई हामीले नतिजा मात्रै नभएर तपाईँहरूलाई आवश्यक जानकारीहरू पनि सबै हामीले तपाईँहरूलाई बताउने नै छौँ। र यदि तपाईँहरू हाम्रो यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ या भनौँ नयाँ हुनुहुन्छ र तपाईँहरूलाई यस हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठाको बारेमा केही पनि थाहा छैन, त्यसो हो भने तपाईँहरूले हाम्रो यस च्यानललाई सर्वप्रथम चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। किन भन्दाखेरि हामीले चाहिँ तपाईँहरूलाई यो अवसर दिइरहेको छौँ नि त, सो यो अवसरको चाहिँ भरपुर फाइदा उठाउनुहोला। र यस च्यानलमा हामीले कोरियाको करोडपति बन्ने भाग्य चिठ्ठा मात्रै नभएर अरू विभिन्न अवसरहरू पनि लिएर आउने छौँ। सो त्यो अवसरहरू पनि नछुटाउनु होला भन्नको लागि तपाईँहरूले चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला। र त्यसो हुँदाखेरि चाहिँ तपाईँहरूले यस हाम्रो भाग्य चिठ्ठा प्लस अवसरहरूको सदुपयोग चाहिँ एकदम राम्रोसँग गर्न सक्नुहुनेछ। सो त्यही हो। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ र हाम्रो यसको बारेमा केही पनि थाहा छैन भने तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले हरेक हप्ता दक्षिण कोरियाबाट नेपालमा रहनेहरूको लागि एउटा निःशुल्क या भनौँ एउटा अवसर स्वरूप चाहिँ कोरियाको करोडपति बन्ने भाग्य चिठ्ठा काटिरहेका छौँ। र यस हाम्रो भाग्य चिट्ठामा चाहिँ जो कोही पनि सहभागी बन्न सक्नुहुनेछ। अझ तपाईँहरू अशक्त हुनुहुन्छ या भनौँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने पनि तपाईँहरूले हाम्रो च्यानलमा सहभागी बनेर आफ्नो भाग्य चेक गर्न सक्नुहुनेछ। र हामीले चाहिँ अशक्त व्यक्तिहरूलाई चाहिँ एकदम विशेष प्राथमिकता साथ उहाँहरूको नम्बर पनि लिइदिने गरेका छौँ एकचोटिको लागि चाहिँ। र यदि तपाईँहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूमा चाहिँ यो अवसरको लागि यो भिडियो चाहिँ त्यस्तो व्यक्तिहरूलाई सेयर गर्न नभुल्नुहोला। के थाहा होइन, भगवान्ले एकतिर ठगे पनि एकतिरबाट चाहिँ उहाँहरूलाई भाग्य बदलिदिने काम गर्छ कि। सो त्यही भएर चाहिँ तपाईँहरूले उहाँहरूमा चाहिँ एकदम सेयर गरिदिनु होला है त। त्यही हो, तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ यसमा तपाईँहरू कसरी सहभागी बन्न सक्नुहुन्छ भनेर एकचोटि तपाईँहरूलाई म संक्षिप्तमा भन्छु है त। सो तपाईँहरू चाहिँ यस हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा चाहिँ हाम्रो फेसबुक पेजको टप 10 मा परेर एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी त्यसै फेसबुक पेजको नम्बर सेलेक्सन हुने भिडियोमा चाहिँ आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर पनि सहभागी बन्न सक्नुहुनेछ। र फेसबुक पेजको जस्तै हाम्रो टिकटकको पनि नम्बर सेलेक्सन हुने भिडियोमा चाहिँ आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर सहभागी बन्न सक्नुहुनेछ। र यसै गरी तपाईँहरूले हाम्रो यसै जुन भिडियो हेर्नु भएको छ नि यसै च्यानलको भिडियोमा चाहिँ आफ्नो लकी नम्बरहरू कमेन्ट गरेर पनि सहभागी बन्न सक्नुहुनेछ। र अनि तपाईँहरूले थोरै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ रिजल्टको भिडियो भन्दाखेरि पुरानो पुरानो रिजल्टको भिडियोमा होइन है, तपाईँहरूले चाहिँ एक हप्ता अगाडिको रिजल्टको भिडियोमा चाहिँ आफ्नो लकी नम्बरहरू कमेन्ट गर्नुपर्नेछ। या भनौँ अर्को हप्ता तपाईँहरू सहभागी हुने हो भने तपाईँहरूले चाहिँ यसै भिडियोमा चाहिँ या भनौँ यस जुन तपाईँले हेरिराख्नु भएको छ नि यसै भिडियोको कमेन्ट बक्समा नम्बर कमेन्ट गर्नुपर्ने हुन्छ। र यति भनेपछि तपाईँहरूले कसरी सहभागी हुने त भनेर पनि बुझ्नुभयो होला। र अनि धेरैजना झुक्किने भनेको चाहिँ टप 10 मा कसरी पर्ने, परे कसरी थाहा पाउने भनेर धेरै क्वेसन गरिराख्नु भएको हुन्छ। सो तपाईँहरूले पनि यसमा कन्फ्युजन भएको हुनसक्छ। सो यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूले हाम्रो फेसबुक पेजमा जोडिएर हामीले गरेका पोस्टहरूलाई चाहिँ है जति सक्दो तपाईँले चाहिँ सेयरहरू गर्नुभयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो र अनि कति तपाईँ त्यो सक्रिय हुनुभयो त हो त्यसको आधारबाट तपाईँले पोइन्ट पाउनुहुनेछ। जति धेरै लाइक त्यति धेरै पोइन्ट, जति धेरै कमेन्ट त्यति धेरै पोइन्ट, जति धेरै सेयर त्यति धेरै पोइन्ट। सो यसो हुँदाखेरि चाहिँ कति सक्रिय बन्नुभयो त त्यसको आधारबाट तपाईँले पोइन्ट पाउनुहुनेछ र त्यही पोइन्टको आधारबाट तपाईँ टप 10 मा पर्न सक्नुहुनेछ है त। र अनि तपाईँहरूलाई अघि मैले हाम्रो चार तरिका त भनिसकेँ होइन, सहभागी हुने तरिका। र तपाईँहरूलाई चाहिँ अर्को पाँचौँ तरिका भनेको पनि अघि भन्न त भनेको तपाईँहरू कन्फ्युजन हुनुभयो होला। पाँचौँ तरिका भनेको चाहिँ यदि तपाईँहरू शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने पनि एकचोटिको लागि चाहिँ तपाईँहरूलाई हामीले समावेश गराउनेछौँ यस हाम्रो कोरियाको करोडपति बन्ने भाग्य चिट्ठामा। र नि अर्को तरिका र धेरैजनाले नगर्ने तरिका भनेको चाहिँ है, 5जना साथीहरूलाई चाहिँ हाम्रो फेसबुक पेज, हाम्रो टिकटक र युट्युबलाई चाहिँ फलो र सब्सक्राइब गराउनु भयो भने पनि त्यो पनि तपाईँले एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। त्यसरी गर्नुभयो भने पनि तपाईँहरूले एकदम 100% सहभागी बन्न सक्नुहुनेछ। यी त भयो हाम्रो पुरानो होइन जुन तपाईँहरूलाई दिएको हामीले अवसरहरू। र यसपालि चाहिँ तपाईँहरूलाई अर्को पनि अवसर लिएर आएको छु है। सो कस्तो अवसर हो त होइन भनेर तपाईँहरूलाई जिज्ञासा भयो होला। सो यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब सक्रिय त प्रायः सबैजना नै हुनुहुन्छ होइन, भइराख्नु भएको छ, अब भएर नै टप 10 मा पर्नु भएको हुन्छ र अनि कमेन्टहरू धेरै आइरहेको हुन्छ नि त। सो अब सबैको मैले रिप्लाई गर्न सकिरहेको हुँदिनँ नि त। सो तपाईँहरूले चाहिँ होइन हामीसँग जोडिएर बुझ्नु भएको पनि धेरैजना हुन्छ नि त। सो त्यस्तो व्यक्तिहरूले चाहिँ उहाँहरूलाई रिप्लाई दिनुभयो भने या भनौँ सबै कमेन्टको रिप्लाईहरू दिनुभयो भने त्यस्तो व्यक्तिलाई पनि हामीले चाहिँ एकदम 100% सहभागी गराउनेछौँ है त। तर रिप्लाई चाहिँ तपाईँहरूले सबैकै गर्नुपर्ने हुन्छ। जस्तो अब होइन सबैको भन्नाले चाहिँ कस्तो त भन्दाखेरि अब कसैले गलत नम्बर कमेन्ट गर्नुभएको हुन्छ नि त। सो तपाईँले चाहिँ गलत नम्बर कमेन्ट गरिराख्नु भएको छ है, त्यस्तो होइन है नम्बर भनेर भनिदिने। जस्तो यहाँनिर मैले देखि पनि रहेको थिएँ होइन, यसपालि अब गरिदिनु भएको छ एक दुईजनाले चाहिँ त्यसरी उहाँले चाहिँ रिप्लाईहरू दिनुभएको छ, त्यो मैले देखिरहेको छु। अब मैले कसलाई भने उहाँ तपाईँले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले बुझिसक्नुभयो होला, मैले तपाईँलाई नै भनेको होइन। सो तपाईँले चाहिँ धेरै धेरै धन्यवाद। र यसरी नै होइन अलिकति धेरै गरिदिनु पऱ्यो है। त्यसरी गरिदिनु भयो भने पनि या भनौँ जसले गर्नुहुन्छ उहाँको पनि नम्बर चाहिँ हामीले एकदम हरेक हप्ता 100% सिलेक्सन गर्नेछौँ है त। या भनौँ हरेक हप्ता चाहिँ उहाँको नम्बर हामीले यस भाग्य चिट्ठामा सहभागी गराउनेछौँ है त। अब त्यसमा चाहिँ तपाईँहरूले रिप्लाई गर्नुपर्ने भनेको चाहिँ नबुझेको कुराहरू हुन्छ नि, जुन अब अरूले के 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 भनिराख्नु भएको हुन्छ, अब कसैले कतिदेखि कति नम्बर कमेन्ट गरिराख्नु भएको हुन्छ या भनौँ गलत नम्बर कमेन्ट गरिराख्नु भएको हुन्छ, त्यस्तोलाई रिप्लाई गरिदिने। अनि कतिले चाहिँ टप 10 कसरी पर्ने हो भनेर भनिराख्नु भएको हुन्छ, त्यस्तोलाई रिप्लाई गरिदिने। अनि त्यस्तो गाह्रो छ भने अब तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानलको भिडियोलाई ल्याएर होइन लिङ्क ल्याएर चाहिँ त्यो कमेन्टमा चाहिँ रिप्लाई गरिदिनु भयो भने पनि हुन्छ है। यो भिडियो हेर्नु होला यहाँ छ भनेर भन्नुभयो भने पनि त्यसरी गर्नुभयो भने पनि हुन्छ है त। यसरी गर्नुभयो भने नबुझ्ने व्यक्तिहरूले पनि बुझ्नुभयो र तपाईँको नम्बर पनि हामीले यहाँनिर सेलेक्सन गरिदिने भयो। मैले पनि त्यति कमेन्टहरू हेरिराख्नु जरुरी भएन नि त। सो तपाईँहरूले चाहिँ त्यति गरिदिनु होला है त। एक दुईवटा मात्रै कमेन्टको रिप्लाई गर्नुभयो भने चाहिँ हुँदैन है, तपाईँहरूले चाहिँ अलिकति धेरै नै होइन कमेन्ट गर्नु पऱ्यो। दियोस् त्यस्तो क्वेसनहरूमा चाहिँ तपाईँको एन्सर देखिनु पऱ्यो कि, त्यस्तो भयो भने चाहिँ तपाईँको नम्बर हामीले सेलेक्सन गर्छौँ है त। मेरो भनेको तात्पर्य के हो भने जसले मेहनत गर्नुहुन्छ होइन उहाँले चाहिँ फल पाउनुपर्छ भन्ने हो। ल है, तपाईँहरूलाई चाहिँ हामीले अवसर नै अवसर दिएका छौँ है। अब कसरी तपाईँहरू सहभागी बन्ने भन्ने चाहिँ त्यो तपाईँको हातको कुरो हो र तपाईँहरूलाई चाहिँ पालो आएन भनेर गुनासो चाहिँ नगर्नु होला है। हामीले तपाईँहरूलाई धेरै अवसर दिएको छौँ नि त। अब 100% सहभागी हुने भन्ने त भइसक्यो है। 5जनालाई फलो सब्सक्राइब हाम्रो फेसबुक पेजको टप 10 मा परेर र यसै गरी हामीले गरेको पोस्टहरू चाहिँ कमेन्टको रिप्लाई गरेर अवसर नै अवसर छ। सो तपाईँहरू चाहिँ कसरी सहभागी बन्ने भन्ने चाहिँ तपाईँको हातको कुरो हो है त। र मलाई चाहिँ पालो आएन मेरो भनेर नभन्नु होला भनेर तपाईँहरूलाई मैले भन्न चाहन्छु, गुनासो नगर्नु होला। किन भन्दाखेरि तपाईँहरूलाई हामीले अवसर दिएको छौँ, त्यति गाह्रो पनि कुरो होइन नि त। र अनि अब यी कुराहरू त भइहाले। अब हामी रिजल्टतिर जानुपर्ने हुन्छ र रिजल्टमा जानुभन्दा अगाडि चाहिँ धेरैजना नबुझ्नु भएको केही कुराहरूको चाहिँ हामीले यहाँ तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। धेरैजनाहरूले अझै पनि नबुझ्नु भएको भनेको चाहिँ नम्बर शनिबार कमेन्ट गरेको अथवा आइतबार कमेन्ट गरेको नम्बरहरू चाहिँ लिनु भएन भनेर भनिराख्नु भएको हुन्छ क्या। सो तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ शनिबार र आइतबार कमेन्ट गरेको हामीले त्यो नम्बर चाहिँ लिँदैनौँ। किन भन्दाखेरि तपाईँहरूको सोमबारदेखि शुक्रबारसम्म तपाईँहरूले कमेन्ट गर्नुभएको नम्बरहरू चाहिँ लिएर हामीले शनिबार काट्ने हो। आइतबार भनेको चाहिँ अब रेस्ट टाइम हो नि त। यहाँ कोरियामा चाहिँ बिदा हुने भएको भएर चाहिँ आइतबारको र शनिबारको चाहिँ नम्बर चाहिँ हामीले लिँदैनौँ। सो तपाईँहरूले चाहिँ नम्बर कमेन्ट गर्दाखेरि सोमबारदेखि शुक्रबारभित्रमा कमेन्ट गर्नु होला है। किन भन्दाखेरि धेरैजनाहरूले चाहिँ होइन मेरो नम्बर लिनु न कहिले पनि भन्नुहुन्छ, तर उहाँले चाहिँ शनिबार आइतबार त्यस्तो कमेन्ट गरिराख्नु भएको हुन्छ कि। सो यसो हुँदाखेरि चाहिँ उहाँको नम्बर सिलेक्सन कहिले पनि हुँदैन नि त। त्यही भएको भएर तपाईँहरूलाई चाहिँ मैले यो जानकारी गराउँदैछु है त। र अनि अर्को धेरैजनाको समस्या भनेको चाहिँ नम्बर कमेन्ट गर्नुहुन्छ, उहाँको नम्बर सिलेक्सन भएको हुन्छ, तर उहाँले चाहिँ फेरि रिजल्ट यता हाम्रो युट्युब च्यानलमा आएर हेर्नै हुन्न क्या। सो यो पनि समस्या भइरहेको छ है। अब कसरी भन्ने त होइन, उहाँ सायद तपाईँहरू हेर्ने हुनेहरूले चाहिँ यो भिडियोलाई सेयर गरेर उहाँहरूमाझ पुर्याइदिनु होला है त। उहाँहरूमाझ पुर्याइदिएर जानकारी गराइदिनु होला है त। उहाँहरूले चाहिँ भिडियो हेर्नुहुन्न अनि उहाँहरूलाई कसरी थाहा हुन्छ त होइन। सो त्यो भएको कारणले गर्दाखेरि यदि भिडियो हेरिराख्नु हुनेहरूले चाहिँ यो भिडियोलाई सेयर गरेर उहाँहरूमाझ चाहिँ पुर्याइदिनु होला है त।
भन्नुको मतलब धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि देख्न सक्नुहोस्, देख्न पाउन् है त। र अनि अर्को कुरा भनेको चाहिँ उहाँहरूको के एक्सपेक्टेसन हुँदो रहेछ भने, या भनौँ उहाँहरूले चाहिँ के चाहनु हुँदो रहेछ भने हामीलाई मेसेज गरिदियोस् भनेर चाहनुहुँदो रहेछ है। सो तपाईँहरूको जानकारीको लागि भन्नुपर्दाखेरि चाहिँ हामीले मेसेज गर्न मिल्दैन, किन भन्दाखेरि हाम्रो फेसबुक पेज हो। सो फेसबुक पेजमा चाहिँ पर्सनल्ली हामीले कसैलाई मेसेज गर्न मिल्दैन। यदि तपाईँहरूले चाहिँ हामीलाई मेसेज गर्नुभयो भने बल्ल हामीले चाहिँ तपाईँहरूलाई मेसेज गर्न मिल्छ अथवा रिप्लाई गर्न मिल्छ है। र अनि अर्को कुरा भनेको चाहिँ हामीले त्यति साह्रो समय पनि हुँदैन कि हामीसँग। अब हाम्रो हप्तामा अब 2 दिन बिदा हुन्छ है, अनि बिदामा चाहिँ एक दिन भनेको चाहिँ अब तपाईँहरूको नम्बर टिपेर काटेर आउँदै ठिकै हुन्छ। र अनि अर्को दिन भनेको चाहिँ भिडियो सुट गरेर भिडियो एडिट गर्दाखेरि नै समय जाने भएको कारणले गर्दाखेरि हामीले भ्याउँदैनौँ, चाहेर पनि हामीले सक्दैनौँ भनौँ न होइन। हामी चाहन्छौँ, चाहना त छ, तर पनि हाम्रो बाध्यता परिस्थिति त्यस्तै छ। सो तपाईँहरूले चाहिँ हाम्रो बाध्यता परिस्थिति बुझिदिनुहुन्छ भन्ने आशा राखेको छु है। एकदम समय टाइट हुन्छ कि अब अरू दिन भनेको त 12 घन्टा ड्युटी भइहाल्यो, अरू दिन त अब त्यो सम्भवै भएन। अब छुट्टीको बेला पनि भिडियो गर्दै अब नम्बर टिप्दै एडिट गर्दा खिच्दा त्यत्तिकै समय जान्छ कि। सो तपाईँहरूले चाहिँ बुझिदिनुहुन्छ भन्ने आशा राखेको छु है त। त्यति चाहिँ बुझिदिनु होला भन्दै तपाईँहरूलाई मैले अर्को पनि जानकारी दिन चाहेँ। त्यो कस्तो जानकारी हो त भन्नु पर्दाखेरि चाहिँ हामीले अब हाम्रो फेसबुक पेज त भइहाल्यो होइन, त्यहाँनिर सक्रिय हुनुभयो भने टप 10मा परिहाल्नुभयो र अनि अलिकति ठिकै सक्रिय हुनुभयो र या भनौँ अघि मैले भने जसरी हाम्रो पेजमा आएको कमेन्टहरूको रिप्लाई पनि दिनुभयो भने त्यसरी पनि तपाईँको नम्बर लिने नै भइहालौँ या भनौँ तपाईँलाई हामीले प्राथमिकता राख्ने भयौँ। र हामीले हाम्रो टिकटक र युट्युबमा पनि जो सक्रिय बन्नुहुन्छ त अलिकति होइन, या भनौँ सक्रियताहरूलाई या भनौँ सहयोगी मनहरूलाई चाहिँ एकदम विशेष प्राथमिकता साथ उहाँहरूको नम्बर चाहिँ हामीले लिनेछौँ है। जस्तो नर्मल्ली हामीले सेलेक्सन त भइ गरिहाल्छौँ होइन, त्यो त छँदैछ, प्लस कसले चाहिँ होइन हाम्रो टिकटकको भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ, रिपोस्ट गर्नुहुन्छ र अनि हाम्रो युट्युब च्यानलको पनि भिडियोमा चाहिँ कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, त्यो सबै हामीले हेर्न मिल्छ नि त। सो त्यसको आधारबाट पनि हामीले चाहिँ कति धेरै गर्नुहुन्छ त होइन, हाइएस्टको छ भने एकजनाको उहाँहरूको पनि हामीले नम्बर लिइदिन्छौँ है। जस्तै यसपालि अब हाम्रो हाइएस्ट एकदम धेरै लाइक गर्नुभएको र कमेन्ट गर्नुभएको होइन, सो मैले स्क्रिनसट तपाईँलाई मैले यहाँ राखिदिन्छु। यहाँनिर तपाईँहरू हेर्नुभयो भने विष्णु बुधुजाजी हुनुहुन्छ होइन। सो उहाँले चाहिँ होइन यहाँनिर हेर्नुभयो भने 100+ कमेन्ट गर्नुभएको रहेछ र यसै गरी 128 भनौँ, त्यो पनि 100+ लाइकहरू गर्नुभएको रहेछ कि हाम्रो भिडियोमा, या भनौँ सक्रिय हुनुभएको रहेछ कि। सो यसरी हामीले कमेन्ट हेर्ने क्रममा चाहिँ तपाईँहरूले होइन धेरैभन्दा धेरै सक्रिय हुनुभएको देखियो भने पनि तपाईँको नम्बर चाहिँ हामीले लिन्छौँ। र यसपालि हाम्रो विष्णुजीलाई चाहिँ एकदम बधाई दिन चाहन्छु है त, या भनौँ धन्यवाद दिन चाहन्छु। सो तपाईँले चाहिँ अर्को पालि नम्बर कमेन्ट गर्नुहोला र तपाईँको नम्बर चाहिँ हामीले लिइदिनेछौँ है त। र अनि यदि तपाईँहरू सक्रिय हुनुभएको छैन भने आजैबाट सक्रिय हुनुहोला। हाम्रो युट्युबको अथवा हाम्रो टिकटकको अथवा हाम्रो फेसबुक पेजको, अब हाम्रो फेसबुक पेजमा त भइहाल्यो, हाम्रो टिकटक र युट्युबको भिडियोहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला, अनि त्यस पछाडि यसरी नै लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। र यसरी गर्नुभयो भने पनि हामीले कसले धेरै गर्नुहुन्छ त उहाँलाई हेरेर उहाँको नम्बर चाहिँ हामीले 100% लिइदिन्छौँ है त। एकजना भनौँ न, उहाँ पनि एकजना आरक्षित सिट है त उहाँको पनि, जसले धेरै कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, उहाँ चाहिँ एकदम 100% काट्न पाउनुहुनेछ। र हाम्रो फेसबुक पेजमा पनि र हाम्रो टिकटकमा पनि है। अब टिकटकमा चाहिँ मैले कसरी हेर्छु त भन्दाखेरि तपाईँहरूले चाहिँ होइन हाम्रो सबै भिडियोलाई रिपोस्ट यदि गर्नुभएको छ भने सबैभन्दाले हाम्रो कम्तीमा पनि 10वटा भिडियोमा है तपाईँहरूले चाहिँ लाइक गर्नुभएको छ भने, कमेन्ट गर्नुभएको छ भने, सेयर गर्नुभएको छ भने र रिपोस्ट गर्नुभएको छ भने, त्यस्तो हुनुहुन्छ भने पनि सायद अब धेरैले त गर्नुहुन्न होला होइन, गर्नुहुनेको हामीले हेरेर उहाँको नम्बर पनि हामीले चाहिँ 100% काटिदिन्छौँ है त। यो चाहिँ अब हामीले चाहिँ हरेक हप्ता अनाउन्स गर्छौँ भनौँ न, कसले गर्नुहुन्छ उहाँको नाम चाहिँ हामीले अनाउन्स गरेर तपाईँहरूले चाहिँ नम्बर पठाउनु होला। जस्तै यसपालि हाम्रो विष्णुजीले गर्नुभयो नि त, सो उहाँको नाम मैले अनाउन्स गरेँ। अर्को हप्ता चाहिँ विष्णुजीले हामीलाई मेसेज गर्नु है त। म चाहिँ एउटा आरक्षण सिटको या भनौँ सक्रियता सिटको चाहिँ एकजना हुँ भन्नुभयो भने मैले बुझिहाल्छु। अब याद नहुन पनि सक्छ नि त, कहिलेकाहीँ त्यस्तै त्यस्तै हुन्छ। र नि अब अरू पनि हुनुहुन्छ होला होइन, तर मैले नदेखेको पनि हुनसक्छु है। त्यसो हो भने म माफी चाहन्छु, तर मैले चाहिँ हेरेर त्यस्तो छ भने तपाईँहरूको मैले हेरेर तपाईँको नम्बर चाहिँ अवश्य लिइदिन्छु है त। अब कहिलेकाहीँ नदेख्न पनि सकिएको हुन्छ, अब मान्छेबाट गल्ती भइहाल्छ नि त। यदि मैले देखेको छुइनँ भने केही छैन, अहिले देखिनँ भने मैले आउने दिनहरूमा चाहिँ अवश्य हेर्ने नै छु, अवश्य नै देख्ने छु होला है त। देखेर तपाईँहरूलाई चाहिँ मैले यसरी नाम अनाउन्स गर्नेछु।
र यो तपाईँहरूलाई चाहिँ मैले होइन यसरी सक्रियता हुनेहरूलाई चाहिँ किन अवसर दिएको भन्ने पनि जिज्ञासा भयो होला है। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो हाम्रो तपाईँहरूले च्यानलको नाम हेर्नु पऱ्यो कि पहिलो नम्बरमा तपाईँहरूले के छ त नाम भन्दाखेरि सयन हेल्प्स रहेको छ। हेल्प्स भन्नुको मतलब सहयोग हो। जो चाहिँ होइन हामीसँग जोडिएर धेरै सहयोगी बन्नुहुन्छ या भनौँ सहयोगी मनको हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले डेफिनेटली एकदम 100% सहभागी गराउनेछौँ। हामीले पनि सकेको सहयोग गर्नेछौँ है त। किन भन्दाखेरि हाम्रो सहयोगी अभियान हो र यो सहयोगी अभियानलाई चाहिँ बढाउनेहरूले चाहिँ बढाउनु हुने महान आत्माहरूलाई चाहिँ हामी पनि एकदम विशेष सम्मानका साथ उहाँहरूलाई पनि हामीले सहयोग गर्नेछौँ है त। र कतिजनाहरूले चाहिँ यहाँनिर होइन यो हाम्रो पेज हो भनेर पनि भन्नुहुन्छ होइन। हो, त्यसरी गर्नु पऱ्यो क्या, एउटा हाम्रो भावना हुनु पऱ्यो, अरूको होइन, यो हाम्रो पेज हो। किन भन्दाखेरि यो एउटा मेरो एउटा सोच मात्रै हो है। यस सोचलाई चाहिँ तपाईँहरूले अगाडि बढाउने काम चाहिँ तपाईँहरूको हो। त्यसलाई चाहिँ तपाईँहरूले होइन धेरैभन्दा धेरै हामीसँग जोडिएर अनि त्यस पछाडि यस च्यानलहरूलाई चाहिँ ग्रो गराएर या भनौँ सेयरहरू गराएर हामी एउटा कमिटी बनेर एकतामै पावर हुन्छ भन्छ नि त, एकतामै बल हुन्छ नि त, ताकत हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि यसरी सबैजना मिल्यो भने होइन, या भनौँ धेरैजना मिल्यो भने एकजनालाई सहयोग गर्न सक्यो नि त, अथवा लाखौँजना मिल्यो भने 100जनालाई गर्न सक्यो होइन, करोडौँजना जोडियो भने हामीले चाहिँ यहाँनिर हजारौँजनालाई सहयोग गर्न सक्यो। यसरी गरियो भने पनि, यसरी गर्न सक्यो भने म नभएर हामीलाई नै पुण्य काम हुन्छ है। मान्छेको जीवन के छ र होइन, मरिलानु अब के छ र, एक दिन जानु नै छ, हामीले लाने के पनि होइन होइन। अब यसो सोच्नु न होइन, हामी अहिले बसेको यो मेरो भनिरहेको छु, अहिले मेरो ल्यापटप भनिरहेको होला, यो मैले मेरो फोन भनिरहेको होला, मेरो घर भनिरहेको होला, मेरो जग्गा भनिरहेको होला अहिले। तर आजभन्दा 100 वर्ष अगाडि त्यो कसैले नै मेरो भनिरहेको थियो होला। फोन त कुरा नगरौँ होइन, जग्गाहरूको, घरहरूको होइन, सम्पत्तिहरूको, पैसाको। अब यसै गरी 100 वर्ष पछाडि फेरि त्यो अर्कैले मेरो मेरो भनिरहेको हुन्छ कि के लानु छ र होइन, जिन्दगी के छ र जिन्दगी होइन। सो गर्ने भनेको चाहिँ हामीले लाने भनेको चाहिँ यही महान कार्य या भनौँ पुण्य काम हो नि त। एउटा हामी मान्छे भइसके पछाडि अरूहरूको पनि काम लाग्न सकौँ या भनौँ अरूहरूलाई पनि सहयोग गरौँ नि त, मान्छेको धर्म हो नि त। त्यही भएर चाहिँ हामीले हाम्रो धर्म निभाउनुपर्छ भनेर मैले तपाईँहरूलाई चाहिँ भन्न चाहेँ है त। अन्यथा नलिनु होला। अब धेरै होइन यो गन्थन गरियो, अब तपाईँहरूलाई झ्याउ पनि लाग्यो होला, के गर्नु यस्तै छ है। अब हामीले सिकेँ नै यस्तो, मैले यस्तो सिकेँ, त्यही यस्तै सिकेको भएर नै तपाईँहरूलाई चाहिँ यस्तो सहयोग गर्नुपर्छ भनेर मैले आएको हो होइन मनमा चाहिँ। अब अन्यथा नलिनु होला, मैले सिकेकै हो, सायद अब नराम्रो सिकिनँ होला भन्ने चाहिँ मलाई लागिरहेछ होइन। राम्रै सिकेर चाहिँ अब सहयोग गर्नु त राम्रै हो नि त भन्ने हामीलाई लागिरहेछ। अब अहिले चाहिँ त्यही भयो है त। अनि एउटा तपाईँलाई चाहिँ एउटा श्लोक भन्छु है त, यो चाहिँ सबैले सुन्न र बुझ्न एकदम जरुरी छ है त। आखिर के रहेछ र जीवन त्यो मृत्युभन्दा अगाडि, दुई भारी दाउरासँगै ठडिनेछ समाधि, एक काठी सलाई अनि 100जना मलामी, माटोमा मिल्छ जवानी, घमण्ड सबै तिम्रो खरानी
होइन होला, के हो?
भनेर चाहिँ मैले भन्न चाहेँ। आफै ताली पनि बजाउन चाहेँ त। सो त्यही हो है। अब गन्थन मन्थन धेरै भइहाल्यो, तपाईँहरूले चाहिँ ताली बजाउनु परेन, तपाईँहरूले चाहिँ तल कमेन्ट गर्नु होला है त। मेरो यो अभिव्यक्ति कस्तो लाग्यो त तपाईँहरूलाई है, यो अभिव्यक्ति मेरो सोच कस्तो लाग्यो, ठिक लाग्यो राम्रो लाग्यो भने तपाईँहरूले चाहिँ एकदम ठिक छ भनेर कमेन्ट गर्नु होला, अथवा ठिक लागेन भने ठिक लागेन भनेर कमेन्ट गरिदिनु होला है त। कसले गर्नुहुन्छ है त हेर्छु है त, कसले गर्नुहुन्न, अब नगरेको त हेर्ने कुरा भएन, गर्नेहरूको चाहिँ मैले कमेन्ट हेर्छु है त। सो त्यही हो होइन। अनि यसमा चाहिँ अब हाम्रो स्रोत साधनहरू या भनौँ पैसो मेन कुरा त है, पैसो लिमिटेड छ, त्यो भएको कारणले गर्दाखेरि मैले सबैको काट्न सक्दिनँ। त्यसो हुँदाखेरि चाहिँ धेरैजना यहाँनिर रिसाइराख्नु भएको पाइरहेको छु होइन। सो तपाईँहरूले चाहिँ नरिसाउनु होला होइन, बुझ्नु होला। अब मैले सम्भव भएसम्म हरसम्भव तपाईँहरूको सहयोग गरौँ, हरसम्भव धेरैभन्दा धेरैको नम्बर लिउँ भन्ने नै छ। तर पनि के गर्नु होइन, मेन कुरो आयो पैसोको। पैसो लिमिटेड भएको कारणले गर्दाखेरि सबैको मैले गर्न सक्दिनँ। तर यति चाहिँ बुझ्नु होला तपाईँले होइन, हामीले ढिलो लिनेछौँ होला, अलिकति तपाईँको ढिलो पालो आउनेछ होला, तर पनि अवश्य पनि तपाईँहरूको हामीले नम्बर लिन्छौँ है त। र अनि तपाईँहरूलाई चाहिँ मैले अर्को पनि के कुरा भन्न चाहेँ भने तपाईँहरू पनि थोरै सक्रिय हुनुभइदियो भने या भनौँ होइन, तपाईँहरूले चाहिँ यो भिडियो पनि फुल वाच गर्नुभयो भने यसबाट पैसा आउँछ क्या। तपाईँहरूलाई चाहिँ अब थाहा छँदैछ त्यो कुराहरू। अब कतिजनाहरूले चाहिँ अब डलर कमाउनुको लागि पनि भनेर भनिराख्नुहुन्छ मलाई होइन। अब उहाँलाई चाहिँ अब भन्न दिउँ के छ र होइन, अब आफ्नो राम्रो काम गर्ने कस्तो गरिरहेको छु, के को लागि गरिरहेको छु, के गरिरहेको छु त मलाई थाहा छ नि त। अब अरूले त के के भन्नुहुन्छ भन्नुहुन्छ होइन, अब भन्नेलाई अब हामीले रोक्न पनि सकिन्न।
सो तपाईँहरूले चाहिँ त्यसरी होइन सहयोग गरिदिनु भयो भने अथवा भिडियो हेर्न झ्याउ लाग्छ भने पनि भिडियो छोडेर फुल वाच गराइदिनु भयो भने अथवा भिडियो बजाएर छोडिदिनु भयो भने पनि यसबाट पैसा जेनेरेट हुन्छ। र यसरी जेनेरेट भयो भने, यसरी पैसा आयो भने हामीले चाहिँ होइन तपाईँहरूलाई अझ धेरैको काट्न सक्थ्यौँ भन्ने कुरो हो। अब गर्ने नगर्ने कुरा चाहिँ तपाईँहरूको हो होइन। त्यसरी कसले गर्नुहुन्छ होला त होइन, गर्नुहुन्छ जस्तो चाहिँ मलाई खासै लाग्दैन होइन। हेर्नुभयो भने हेर्नुहुन्छ होला, अब हेर्नु मन लागेन भने हेर्नु होला। र यदि त्यसरी गरिदिनु भयो भने पनि तपाईँलाई मैले त भन्दिनँ, ईश्वरले चाहिँ भगवान्ले चाहिँ अवश्य पनि हेर्नेछ। किन भन्दाखेरि यो हाम्रो सहयोगी अभियानलाई चाहिँ बढाउनलाई या भनौँ यसबाट आएको पैसाहरू सबै हामीले चाहिँ सहयोग गर्छौँ नि त, त्यो पुण्य काममा चाहिँ तपाईँको पनि योगदान रहनेछ। त्यसो हुँदाखेरि चाहिँ पुण्य काम गर्नुभयो भने अवश्य पनि तपाईँलाई चाहिँ राम्रो हुन्छ भन्ने आशा छ, विश्वास छ। सो त्यही भएर चाहिँ तपाईँलाई पनि राम्रो हुन्छ है त। सो है तपाईँहरूलाई फेरि मैले भने त यदि हेर्नुहुन्छ भने त भइहाल्यो, हेर्नुहुन्न भने पनि तपाईँहरूले चाहिँ भिडियो बजाएर चट्ट छोडिदिनु भयो भने अथवा यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुभयो भने तपाईँलाई पनि अवश्य राम्रो हुनेछ है। र अनि अब हामीले धेरैको पनि काट्न सकिनेछ। अब अहिले त अब 40 जना काटिरहेको छौँ होइन। त्यो 40 जना भनेको पनि एक हप्तामा चाहिँ होइन 4000को हो नि त। अब एकजनाको 100 रुपियाँ हो भने 10 जनाको 1000 रुपियाँ भयो भनेपछि 40 जनाको 4000 भयो महिनामा भनेको चाहिँ 4 चौको 16,000, 16,000 भनेको पनि सानो पैसा त होइन नि त। अनि यसरी मैले तपाईँहरूलाई सहयोग गरिरहेको छु। यो पनि किन गरिरहेको भन्दाखेरि यदि है भाग्य चिठ्ठा कसैलाई परिदिइहाल्यो भने भाग्यमा होइन हुनसक्छ नि त। अब उहाँ तपाईँहरू नेपालमा हुनुहुन्छ, यहाँ अब भाग्य चेक त गर्नु एउटा असम्भव कुरा हो नि त। मेरो थ्रोबाट तपाईँहरूको भाग्य चेक गरेर यदि तपाईँको भाग्यमा छ भने प्रायः जित्नुभयो भने त्यो जतिको पुण्य काम अथवा त्यो जतिको ठुलो काम के हो त होइन, होइन नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो यसो गरेको हो। र अनि अब अहिले भनेको चाहिँ अब हाम्रो सुरुवाती चरण भएको भएर पैसा पनि खासै आएको छैन, या भनौँ आएको छैन भन्दा पनि हुन्छ अहिले है। किन भन्दाखेरि च्यानलहरू मोनिटाइज हुनु पऱ्यो, के हुनु पऱ्यो, दुनियाँ हुनुपर्छ नि त। सो त्यसो हुँदाखेरि चाहिँ अहिले त्यो पनि नभएको अवस्था छ, अहिले प्रोसेसमै छ भनौँ न। सो पैसा पनि आइरहेको छैन र मैले चाहिँ तपाईँहरूलाई वर्षौँदेखि काटिरहेको छु। र अनि यसमा चाहिँ मैले आउने नहुँदा हुँदै पनि तपाईँहरूलाई चाहिँ हरेक महिना अहिले अलिकति कम भयो, किन भन्दाखेरि समयको अभावले गर्दाखेरि, नभए पहिला मैले 60-70 जनाको महिनामै 20-30 हजारको चाहिँ महिनामा 30 हजारको चाहिँ लगभग मैले काट्थेँ क्या भाग्य चिठ्ठा। तर अहिले चाहिँ अब समयको अभाव त्यस्तै त्यस्तै भयो, पैसा पनि अलिअलि अब त्यस्तै त्यस्तै भएको भएर चाहिँ त्यति होइन काट्न सकिएको छैन। तर पनि म्याक्सिमम् नै काटिरहेको छु। त्यति पैसा भनेर चाहिँ हाम्रो च्यानलबाट आएको छैन, नआउँदा नआउँदै पनि काटिरहेको छु भनेपछि यति बुझेर तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने यो कुनै पनि स्वार्थको लागि अथवा पैसाको लागि गरेको होइन रहेछ है भनेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ है। यदि म त्यस्तो पैसाको त्यस्तो हुन्थ्यो भने, अभिलाषा हुन्थ्यो भने, पैसामा चाहिँ म अलिकति मेरो खराब सोच हुन्थ्यो भने यसरी म तपाईँहरूलाई हरेक हप्ता या भनौँ हरेक महिना चाहिँ यसरी पैसा खर्च गरेर 16-17 हजार भनेको सानो होइन नि त, यताउता गर्दा 20,000 नै हुन्छ। 20,000 भनेको सानो पैसा हो त? लाग्छ तपाईँहरूलाई 20,000 भनेको सानो पैसा हो? म त्यस्तो खतम व्यक्ति भएको भए त्यति पैसा खर्च गर्न सक्थेँ होला त? यदि पैसामा चाहिँ मलाई त्यस्तो हुन्थ्यो भने सक्थिनँ नि त होइन। त्यसरी पनि तपाईँले बुझ्न सक्नुहुनेछ भन्दै अब अरू कुराहरू त्यस्तो छ भने, नबुझेको कुराहरू छ भने हामीलाई हाम्रो फेसबुक पेजमा जोडेर तपाईँहरूले मेसेज गर्नुहोला। अहिलेलाई चाहिँ यही भइहाल्यो है। अनि अरू तपाईँहरूले सोध्न मन लागेको छ भने पनि हाम्रो फेसबुक पेजमा जोडेर हामीले सोध्न सक्नुहुनेछ। र हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ तपाईँहरूलाई यसै भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यो लिङ्कबाट तपाईँहरू हाम्रो पेजमा जोडिन सक्नुहुनेछ। र यसै डिस्क्रिप्सन बक्समा चाहिँ तपाईँहरूलाई हाम्रो टिकटकको पनि हाम्रो लिङ्क राखिदिएको छौँ, त्यो लिङ्कबाट तपाईँहरू हाम्रो टिकटकमा जोडिन सक्नुहुनेछ भन्दै अब चाहिँ रिजल्टतिर जानुपर्ने हुन्छ है त। र नि अब रिजल्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ तपाईँहरूलाई नम्बर राखिदिनेछु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र नि यहाँनिर यसपालि को डेट भन्नुपर्दाखेरि या भनौँ कहिलेको डेट हो त, कुन मितिमा चाहिँ यो ड्र भएको त, त्यो मिति चाहिँ तपाईँहरूलाई यहाँ भनिदिन्छु। मिति चाहिँ तपाईँहरूलाई यहाँ तारिक पाउँछ या भनौँ अङ्ग्रेजी मिति हो, नेपाली मिति खासै यहाँनिर अब हाम्रो सरकारै नभएको भएर त्यति थाहा हुँदैन। अङ्ग्रेजी मिति रहेको छ 16 मे 2026 भएको। र यसपालिको लकी ड्रको कुरा गर्नु पर्दाखेरि चाहिँ 1224औँ लकी ड्र हो है। यहाँनिर चाहिँ अब अर्को हप्ता भयो भने 1225औँ लकी ड्र हुन्छ। यो चाहिँ हप्तै पछि भएको भएर हप्तै पछि बढ्दै बढ्दै जान्छ, मिति त अब त्यही भइहाल्यो। र नि यसपालि यहाँनिर फर्स्ट प्राइजको नम्बर चाहिँ यस प्रकार रहेको छ 9 18 21 27 44 45 र यतापट्टि बोनस नम्बर 28 है। यो बोनस नम्बर चाहिँ खासै काम छैन भनेर तपाईँलाई मैले बार बार भनिरहेको छु। यो चाहिँ तपाईँहरूले खासै जान्न बुझ्न जरुरी छैन र पठाउन पनि जरुरी छैन है।
बोनस नम्बर भनेर कतिजनाले पठाइराख्नु भएको हुन्छ, त्यसरी तपाईँहरूले पठाउनु पर्दैन। हामीले खास मिलाउने भनेको चाहिँ अगाडिको 6वटा नम्बर मिलाउने हो है। र अहिले तपाईँहरूले यो बोनस नम्बरको बारेमा मैले जानकारी गराउने नै छु, तर अहिले चाहिँ अब अगाडिको नम्बरहरू हेर्नु होला है र यति बुझ्नु होला, अरू हामीलाई आवश्यक छैन। अगाडिको 6वटा नम्बर या भनौँ तपाईँहरूले पठाउने 6वटा नम्बरको मात्रै भ्यालु हुन्छ है। र यसपालिको फर्स्ट प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 12जनाले 24 करोड दरले फर्स्ट प्राइज जित्न सफल हुनुभएको रहेछ है त। र अनि यसै गरी सेकेन्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 70जनाले 68 लाख हाराहारीमा चाहिँ जित्न सफल हुनुभएको छ। जुन तपाईँहरूलाई मैले अमाउन्ट भनिरहेको छु नि, यो अमाउन्ट भनेको चाहिँ लगभग लगभग हो है, एकुरेट होइन, लगभग लगभग भनेर बुझ्नु होला। र अनि यसै गरी थर्ड प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 3373 जनाले प्रत्येकले 1,40,000 समथिङ जित्न सफल हुनुभएको छ। र यसै गरी फोर्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 1,66,726 जनाले नेपाली 5,000 जित्न सफल हुनुभएको छ। र अनि यसै गरी फिफ्थ प्राइजको कुरा गर्नु पर्दाखेरि चाहिँ 27,16,244 जनाले फिफ्थ प्राइज जित्न सफल हुनुभएको छ है त। यही भयो रिजल्ट भनेको चाहिँ। अनि तपाईँहरूलाई चाहिँ मैले थोरै प्राइजको बारेमा चाहिँ जानकारी गराउँछु। धेरैजनाले चाहिँ प्राइजको बारेमा बुझ्नुहुन्न रहेछ है, थोरै तपाईँलाई मैले क्लियर गर्न चाहेँ। यहाँनिर चाहिँ तपाईँले प्राइज जित्नको लागि है मिनिमम पनि 3वटा अङ्क मिलाएको हुनुपर्नेछ। 3वटा अङ्क मिलाउनु भयो भने तपाईँले फिफ्थ प्राइज जित्न सफल हुनुभयो, यानि कि नेपाली 500। र यसै गरी 4वटा नम्बर मिलाउनु भयो भने नेपाली 5000 यानि कि कोरियन 50,000 रुपैयाँ जित्न सफल हुनुभयो। र अब कुरा आउँछ फर्स्ट सेकेन्ड थर्ड है, यसमा चाहिँ कहिले पनि सेम हुँदैन है। हाम्रो यो फिफ्थ र फोर्थमा चाहिँ जहिले पनि सेम आइरहेको छ नि त, तर फर्स्ट सेकेन्ड थर्डमा चाहिँ कहिले पनि सेम हुँदैन। र यो थर्डको लागि चाहिँ तपाईँले 5वटा नम्बर मिलाउनु भयो भने थर्ड प्राइज, अनि 5वटा प्लस अहिलेको बोनस नम्बर छ नि प्लस 28 भएको हो, यसरी गरेर 6वटा नम्बर मिलाउनु भयो भने सेकेन्ड प्राइज, र अनि अगाडिको 6वटा मिलाउनु भयो भने यो भनेको चाहिँ फर्स्ट प्राइज हो है त। र अनि यो फर्स्ट सेकेन्ड थर्ड प्राइज चाहिँ कसरी निर्धारण हुन्छ त भन्दाखेरि कतिजना व्यक्तिहरूलाई चाहिँ होइन फर्स्ट प्राइज पऱ्यो त अथवा सेकेन्ड प्राइज पऱ्यो त अथवा थर्ड प्राइज पऱ्यो त, त्यही अनुसारले चाहिँ भागा हुन्छ है, डिभाइड हुन्छ, एउटा अमाउन्ट हुन्छ, त्यो अमाउन्ट चाहिँ सबैलाई भागा लाग्छ। जस्तो अब के बुझ्नुहोस् भने कम व्यक्तिलाई पऱ्यो भने, थोरै व्यक्तिलाई अथवा एक दुईजनालाई पऱ्यो भने बेसी अमाउन्ट भयो होइन, अनि धेरैजनालाई पऱ्यो भने कम अमाउन्ट पऱ्यो, कम पैसा पऱ्यो। किन भन्दाखेरि धेरैजनाले त बाँड्नु पऱ्यो नि त। अब बुझ्नुभयो होला होइन, अझै बुझ्नु भएन भने तपाईँहरूलाई कसरी बुझाउँछु भने 10 रुपियाँ छ, अब 10 रुपियाँ चाहिँ एकजनाले बाँड्नु पऱ्यो भने 10 रुपियाँ पायो, दुईजनाले भने 5-5 रुपियाँ हो नि त। तर त्यो 10 रुपियाँ चाहिँ 10जनाले बाँड्नु पऱ्यो अथवा 12जनाले बाँड्नु पऱ्यो भने त 1 रुपियाँ पनि भएन हो। त्यस्तै हो है त, जति धेरै मान्छे त्यति कम पैसा, जति कम पैसा त्यति धेरै मान्छे है त भनेर बुझ्नु होला। प्राइजको कुरा चाहिँ यही भइहाल्यो है। कति अङ्क मिलाउँदा कुन प्राइज, कति अङ्क मिलाउँदा कुन प्राइज भन्ने कुरा तपाईँहरूले बुझ्नु नै भयो होला। सो त्यही हो है। अब यसपालि होइन हाम्रो फेसबुक पेजबाट अथवा हाम्रो टिकटकबाट अथवा हाम्रो यो युट्युब च्यानलबाट कसको नम्बर सिलेक्सन भयो त, सो उहाँहरूको चाहिँ तपाईँहरूलाई मैले नाम र नम्बर भन्न गइरहेको छु। र कसको नम्बर सिलेक्सन भयो त भनेर भन्नु अगाडि तपाईँहरूलाई मैले के पनि भन्न चाहन्छु भने, अघि पनि तपाईँहरूलाई मैले भनिसकेँ र फेरि पनि तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने, यदि कसको नम्बरहरू सिलेक्सन भएको छैन त सो तपाईँहरू चाहिँ दुःख मन नगर्नु होला। तपाईँहरूले पालो आएको छैन भने मेरो पालो आएको छैन है भनेर कमेन्ट गर्नु होला। र अनि तपाईँहरूले चाहिँ जति सक्दो धेरै कमेन्ट गर्नु होला है, किन भन्दाखेरि कतिपय अवस्थामा तपाईँहरूको नम्बर नदेखिएको पनि हुनसक्छ र कतिपय अवस्थामा तपाईँहरूले चाहिँ गलत नम्बर कमेन्ट पनि गरिराख्नु भएको हुनसक्छ क्या। र यसरी चाहिँ धेरैजनाको नम्बरहरू सिलेक्सन नभएको अवस्था छ गलत नम्बर कमेन्ट गरेर होइन। अब यहाँनिर तपाईँको 100 जनामा 50-60 जनाले त गलत नम्बर कमेन्ट गरिराख्नु भएको हुन्छै हुन्छ क्या। अनि र त्यसमा चाहिँ फेरि कतिजनाहरूले चाहिँ शनिबार आइतबार कमेन्ट गर्नुभएको हुन्छ र कतिजनाहरूले फेरि कम कमेन्ट गरिराख्नु भएको हुन्छ र कतिजनाहरूले सही नम्बर कमेन्ट गरे पनि जे पाए त्यही कमेन्ट गरिराख्नु भएको हुन्छ क्या। जस्तो अब 1 देखि 45 भित्र कमेन्ट गर्नुपर्ने उहाँले चाहिँ 1 2 3 4 5 6 भनेर त्यसरी कमेन्ट गरिराख्नु भएको हुन्छ क्या। अनि त्यस्तो नम्बरहरू पनि हामीले लिइरहेको हुँदैनौँ। सो तपाईँहरूले चाहिँ नम्बर कमेन्ट गर्दाखेरि एकदम सही नम्बर कमेन्ट गर्नु पर्यो, राम्रो नम्बर कमेन्ट गर्नु पर्यो र धेरै नम्बर कमेन्ट गर्नु पर्यो है। र यसरी गर्नुभयो भने तपाईँहरूको नम्बर एकदम सिलेक्सन हुने नै छ। अलिकति ढिलो होला तर अवश्य पनि हुनेछ है। किन भन्दाखेरि हामीले हप्तै पछि भनेको 40-40 जनाको लिइरहेको छौँ भने होइन, महिना भनेको हामीले 150 को हाराहारीमा नम्बर लिइरहेको हुन्छौँ नि त। सो अब हाम्रो कतिजना हुन्छ त होइन, धेरैजना त यसमा एक्टिभ पनि हुनुहुन्न अथवा नम्बर कमेन्ट पनि गर्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि ढिलो आए पनि तपाईँहरूको पालो अवश्य आउनेछ है त। र अहिलेलाई चाहिँ तपाईँहरू दुःखमन नगर्नुहोला, चित्त नदुखाउनु होला है भनेर तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहे। आशा छ तपाईँहरूले यो कुरा हाम्रो बुझिदिनु हुनेछ। अब धेरैको काट्नु त मन छ, तर पनि अब होइन हाम्रो लिमिटेड स्रोत साधनले गर्दाखेरि या भनौँ अब पैसा केही भनौँ न, कम पैसाको कारणले गर्दाखेरि काट्न सकिएको छैन। सो त्यही हो है, अब बुझ्नुहुन्छ होला भन्ने आशा राखेको छु। भन्दै अब हाम्रो चाहिँ फेसबुक पेजबाट कसको नम्बर सिलेक्सन भयो त होइन, अहिले अब हाम्रो फेसबुक पेजमा चाहिँ पहिला भन्नु पर्थेन, तर अहिले चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ अब हाम्रो त्यो इङ्गेजिङ लिस्ट हुन्छ नि, जुन एकदम धेरै सक्रियता हुनेहरूको लिस्ट चाहिँ नदेखिने भएको कारणले गर्दाखेरि यो भन्नुपर्ने भइरहेको छ। सो यसपालि हाम्रो फेसबुक पेजबाट हेर्नुभयो भने होइन, या भनौँ हाम्रो फेसबुक पेजको टप 10मा पर्ने व्यक्तिहरूको नाम चाहिँ यस प्रकार रहेको छ, जसको चाहिँ तपाईँहरूलाई मैले स्क्रिनसट राखिदिनेछु। सो तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। फर्स्टमा हुनुहुन्छ सुरेन्द्र यादव, उहाँले चाहिँ 45,847 पोइन्ट लिएर टप 1मा पर्नु भएको छ है त। अब यसै तपाईँहरूले कसरी पोइन्ट आउँछ भनेर तपाईँहरूलाई अघि पनि भनिहालेँ, जति धेरै लाइक कमेन्ट सेयर गर्नुभयो त्यति धेरै पोइन्ट आउने हो है। त्यही भएर चाहिँ धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्नुहोला र तपाईँहरू पनि टप 1मा पर्नुहोला अथवा टप 10 भित्र पर्नुहोला। र यसै गरी यहाँनिर धरम गरन्जा मगर्जी दोस्रो नम्बरमा हुनुहुन्छ, तेस्रो नम्बरमा बिचारी आङदाङबे, चौथो नम्बरमा ठाकुरदास श्रेष्ठ, पाँचौँ नम्बरमा केशव घिमिरे, छैटौँ नम्बरमा हिरा केसी, सातौँ नम्बरमा रामबहादुर, आठौँ नम्बरमा रोसिका केसी र नौँ नम्बरमा यहाँनिर देवी प्रसाद हुक्पा र यसै गरी दसौँ नम्बरमा कमल मुसन मगर्जी पर्नुभएको छ। सो उहाँलाई चाहिँ एकदम धेरै धेरै बधाई दिन चाहन्छु होइन, टप 10मा पर्नु भएर एकदम 100% सहभागी हुनुभएकोमा। र अनि यहाँनिर टप 10मा पर्नु हुनेहरूले पनि अलिकति है के गर्नु पर्यो भने तपाईँहरूको हाम्रो यो पोस्टहरूलाई चाहिँ, हाम्रो फेसबुक पेजको पोस्टहरूलाई अथवा भिडियोहरूलाई चाहिँ तपाईँहरूले आफ्नो प्रोफाइलमा सेयर गरिराख्नु भएको छैन रहेछ कि होइन, त्यो चाहिँ तपाईँहरूले त्यसो नगर्नु होला। हाम्रो हरेक भिडियो चाहिँ तपाईँहरूको प्रोफाइलमा देखिनु पर्यो है, फेक सेयर चाहिँ हुनुभएको भएन। किन भन्दाखेरि तपाईँले पोइन्टको लागि जस्तो मात्रै गरेको देखेँ कि यदि तपाईँको चाहिँ प्रोफाइलमा छैन भने पोइन्टको लागि मात्रै त त्यो त अलिकति फेयर भएन नि त। हामीले यो पोइन्टको लागि होइन है, तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर धेरै गर्नुपर्छ भनेर पनि होइन, हाम्रो चाहिँ यो सहयोगी अभियान हो, यो सहयोग गर्नको लागि या भनौँ तपाईँहरूले चाहिँ सेयर गरेर अरूहरूलाई अवसर दिनको लागि त्यसो गर्नुहोस् भनेको है, तपाईँहरूले धेरै पोइन्ट पाउनुको लागि भनेको होइन। सो तपाईँहरूले चाहिँ होइन आफ्नो प्रोफाइलमा पनि सेयर गरेको हुनु पर्यो है त। अर्को हप्ताबाट हामीले त्यो पनि हेर्नेछौँ। यदि त्यो छैन भने तपाईँ चाहिँ एकदम स्वत भनौँ न होइन डिस्क्वालिफाइड हुनुहुन्छ है त। तपाईँहरू चाहिँ यस हाम्रो उसमा चाहिँ सहभागी बन्न सक्नुहुने छैन, त्यही भएर चाहिँ सेयर गर्नु होला, तपाईँको प्रोफाइलमा चाहिँ देखिनु पर्यो है त। र अनि यदि त्यसो हो भने हाम्रो 11-12 नम्बरको चाहिँ हाम्रो चान्स आउनेछ है। उहाँहरू हट्ने बित्तिकै अरूले चाहिँ पालो पाउनुहुनेछ, उहाँहरूको पनि हामीले एकदम फेयरली हेर्नेछौँ है। अनि हाम्रो फेसबुक पेजको टप 10को त भइहाल्यो होइन, उहाँहरूको नम्बर चाहिँ हाम्रो मेसेजमा सुरक्षित छ, उहाँहरूको चाहिँ होइन उहाँलाई पनि थाहा छ यो नम्बर पठाएँ, उहाँको पनि हामीले यो नम्बर काट्यो भने अब मलाई पनि थाहा छ। सो त्यो चाहिँ तपाईँहरूलाई मैले यहाँनिर राख्न चाहिनँ, किन भन्दा हामी सम्बन्धित व्यक्तिहरूलाई थाहा भइसके पछाडि अब यहाँनिर भिडियो लामो पनि हुन्छ, त्यो भएर चाहिँ नराख्ने भनिएको हो। र यसै गरी अब हाम्रो फेसबुक पेजको नम्बर सिलेक्सन हुने भिडियोबाट चाहिँ कसको नम्बरहरू सिलेक्सन भयो त, उहाँहरूको नम्बर चाहिँ यस प्रकार रहेको छ है त, या भनौँ उहाँको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। र यहाँनिर फर्स्टमा हुनुहुन्छ, एक नम्बरमा हुनुहुन्छ बसन्त रामजाली मगर, अनि दोस्रो नम्बरमा हुनुहुन्छ मनिष अन्जान, तेस्रो नम्बरमा हुनुहुन्छ भगवती गौतम, चौथो नम्बरमा हुनुहुन्छ लीलाबहादुर राई, यसै गरी पाँचौँ नम्बरमा हुनुहुन्छ रत्न हाङसुब्बा, र यसै गरी छैटौँ नम्बरमा हुनुहुन्छ बलकृष्ण श्रेष्ठ, यसै गरी सातौँ नम्बरमा हुनुहुन्छ ईश्वरी बहादुर मगर, यसै गरी आठौँ नम्बरमा हुनुहुन्छ सुशान्त थापा, नौँ नम्बरमा हुनुहुन्छ नवीन किशोर सुवेदी, र यसै गरी दसौँ नम्बरमा हुनुहुन्छ ठाकुर राईजी है। सो उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै बधाई उहाँहरूको तपाईँहरूको नम्बर सिलेक्सन भएकोमा। र अनि होइन उहाँ हाम्रो नवीन किशोर सुवेदीले पनि धेरै भिडियोमा चाहिँ मेरो पालै आएन भन्नुभएको थियो होइन, ढिलो आउँछ तर पालो अवश्य पनि आउनेछ, फेरि पनि पालो आउनेछ है। त्यो चाहिँ तपाईँहरू ढुक्क बन्नु होला। अरू पनि अवसर छ नि त, हाम्रो अरू तरिकाहरू पनि छ, त्यसबाट पनि सहभागी बन्नु होला। एकदम हाम्रो फेसबुक पेजमा चाहिँ सक्रिय बन्नु होला अथवा युट्युबमा पनि सक्रिय बन्नु होला, कमेन्टहरूको रिप्लाई गरिदिनु होला। तपाईँलाई त थाहा छ नि त, बुझ्नुभएको छ नि त, बुझ्नेहरूलाई चाहिँ त्यसरी गरिदिनु होला। त्यसरी गर्नुभयो भने पनि तपाईँले एकदम 100% सहभागी बन्न सक्नुहुनेछ अथवा फेरि पनि पालो आउनेछ है। र यसै गरी हाम्रो टिकटकबाट कसको नम्बर सिलेक्सन भयो त, सो उहाँहरूको नम्बर चाहिँ यस प्रकार रहेको छ, या भनौँ उहाँहरूको नाम र नम्बर चाहिँ।
र यसपालि हाम्रो टिकटकबाट सफल हुनुभएको नाम चाहिँ यस प्रकार रहेको छ। फर्स्टमा हुनुहुन्छ यशोदा भट्टराई, सेकेन्डमा हुनुहुन्छ क्रिएटर एकाडेमी, उहाँको नाम छैन रहेछ है, उहाँको नम्बर चाहिँ यस प्रकार रहेको छ यहाँनिर। अनि यसपालि तेस्रो नम्बरमा हुनुहुन्छ खोटाङ्गे बादल, अनि चौथो नम्बरमा हुनुहुन्छ विजय राई, अनि पाँचौँ नम्बरमा हुनुहुन्छ गणेश ठकुरीजी है त। यसै गरी छैटौँ नम्बरमा हुनुहुन्छ यहाँनिर सन्तोष हेमाङ। यहाँनिर खासमा 5 जनाको थियो, तर पनि मैले चाहिँ एकजनाको होइन, अब सबैको नम्बर सिलेक्सन त गरेँ, अब कस्तो छुटाउने, त्यहाँ छुटाउनै नसकेको भएर चाहिँ अर्को 6 जनाको काटिदिएको छु है। मलाई पनि चाहना छ होइन धेरैको धेरै काटौँ, तर के गर्ने होइन, बाध्यता परिस्थिति भनेको अब रह्यो त्यही। सो त्यही भएर चाहिँ तपाईँहरूले मलाई यदि होइन यसरी काट्ने लायकको बनाउनु भयो भने फेरि मैले त्यसको झन् डबलको काट्छु है। जस्तो यदि तपाईँहरूले चाहिँ हामीलाई सहयोग गरेर धेरैभन्दा धेरै होइन लाइक कमेन्ट सेयरहरू गरेर होइन हाम्रो च्यानलहरूलाई ग्रो बनाइदिनु भयो भने, अथवा तपाईँहरू जतै सहयोगी मान्छेहरूमा पुर्याइदिएर होइन एकअर्कालाई सहयोगी गरेर चाहिँ च्यानल ग्रो भयो भने र त्यसबाट चाहिँ पैसा आउने भयो भने, आयो भने 1 रुपियाँ आयो भने मैले 2 रुपियाँ खर्च गरिदिनेछु है त। जस्तो अब भोलिको दिनमा चाहिँ लाखौँ लाख आयो भने मैले त्यसको थपेर लाखौँ लाख खर्च गर्नेछु है। सम्भव छ नि त यदि हामीले चाहियो भने। त्यसरी तपाईँले बुझ्नु होला। खासमा चाहिँ अब 5 जनाको थियो र यसरी गरी 6 जनाको काटेको छ यहाँनिर चाहिँ। र अनि अब हाम्रो टिकटकबाट त भइहाल्यो, यसै गरी अब हाम्रो युट्युबबाट कसको नम्बर सिलेक्सन भयो त है। सो उहाँहरूको नाम र नम्बर चाहिँ यस प्रकार रहेको छ। यहाँनिर हाम्रो फर्स्टमा हुनुहुन्छ रजनी नेउपानेजी हाम्रो युट्युबबाट है। यसै गरी दोस्रो नम्बरमा हुनुहुन्छ सन्दीप बिस्कुने, र यसै गरी तेस्रो नम्बरमा हुनुहुन्छ टेक मगर, र यसै गरी चौथो नम्बरमा हुनुहुन्छ डिकन लामा, र यसै गरी पाँचौँ नम्बरमा हुनुहुन्छ आशिका भुजेलजी है। सो त्यही हो, हाम्रो युट्युबबाट सिलेक्सन हुनेहरूको नाम चाहिँ यही भइहाल्यो है। हामीले कतिजनाहरू चाहिँ अब भन्नु त भएको थियो, तर हामीले शुक्रबार पठाउनु होला भनेको, अब उहाँले पठाउनु भयो पठाउनु भएन, हामीले चाहिँ नम्बर पाइएन, देखिएन भनौँ न होइन, म्यासेज पनि धेरै आएको भएर नदेखिएको हुनसक्छ। अब त्यसरी तपाईँको नम्बर छुटेको छ भने तपाईँहरूले चाहिँ फेरि जो चाहिँ अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ या भनौँ शारीरिकमा अशक्त हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुनेछ यदि तपाईँले काट्नु भएको छैन भने है। यदि तपाईँको चाहिँ पहिले पाला आइसकेको छ भने तपाईँहरूले चाहिँ हामीले दिएको माध्यमहरूद्वारा नै सहभागी बन्नुपर्ने हुन्छ भनेर तपाईँलाई पनि मैले जानकारी गराउन चाहेँ। र यसै गरी हाम्रो यसपालि शारीरिकमा अशक्त व्यक्ति चाहिँ शङ्कर बहादुरजी हुनुहुँदो रहेछ है त। र यसपालि हामीले शारीरिकमा अशक्त कोटा भनौँ न होइन, त्यो कोटामा चाहिँ पठाउनु भएको नाम चाहिँ शङ्कर बहादुर रहेको छ। सो उहाँको नम्बर चाहिँ हेर्न सक्नुहुनेछ यहाँनिर, तपाईँहरूलाई मैले फोटो राखिदिनेछु। तपाईँहरूले पनि यसरी है आफ्नो पहिचान चाहिँ पठाउनु पर्ने हुन्छ है। किन भन्दाखेरि कतिजनाहरूले चाहिँ होइन म अपाङ्गता व्यक्ति हो भन्नुहुन्छ, तर उहाँ चाहिँ यसो प्रोफाइल हेर्दाखेरि ठिकठाकै हुनुहुन्छ है। सो त्यसरी चाहिँ अब हामीलाई होइन झुट बोल्नु भएको भएर चाहिँ तपाईँहरूले चाहिँ फोटो पठाउनु पर्ने हुन्छ। यसरी नै पठाउनु भयो भने तपाईँहरूको चाहिँ अवश्य पनि हामीले राख्नेछौँ है त। तर अब त्यत्तिकै म शारीरिकमा अशक्त व्यक्ति हुँ मात्रै भन्नुभयो भने हामीले चाहिँ अब त्यत्तिकै गर्न सक्दैनौँ, हामीले पनि कन्फर्मेसन गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ तपाईँहरूले खुलाइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यो खुलेको खण्डमा हामीले अवश्य पनि तपाईँहरूको नम्बर लिनेछौँ, अथवा या भनौँ अन्यथा हामीले तपाईँहरूको नम्बर चाहिँ नलिन पनि सक्छौँ है, यदि तपाईँ चाहिँ शारीरिकमा अशक्त व्यक्ति भएको नखुलेमा। सो त्यही हो है, तपाईँहरूले पठाउनु भएको नम्बरहरू यिनै भए। र तपाईँहरूलाई मैले फेरि पनि भन्न चाहेँ, यदि तपाईँहरूको नम्बर सिलेक्सन भएको छैन भने दुःख मन नगर्नुहोला, ढिलो आउँछ, अवश्य पनि आउनेछ। र अनि तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, यदि तपाईँहरूले चाहिँ गल्ती गर्नुभएको छ भने ती गल्तीहरू चाहिँ नगर्नुहोला, नदोहोऱ्याउनु होला। त्यसरी गर्नुभयो भने फेरि पनि तपाईँहरूको पालो नआउन सक्छ। गल्ती नदोहोऱ्याइकन आफ्नो नम्बरहरू चाहिँ हामीलाई कमेन्ट गर्नुहोला अथवा हामीलाई पठाउनु होला है त। र अनि एक दुईचोटि मात्रै पठाएर हरेस पनि नखानु होला, पछि पनि पठाउँदै गर्नुहोला भन्न चाहन्छु तपाईँहरूलाई। सो त्यही हो, यसपालि तपाईँहरूले पठाउनु भएको नम्बरहरूमध्ये चाहिँ एकजना भनेको चाहिँ मलाई नै प्राइज परेको छ है। तपाईँहरूलाई चाहिँ कसैलाई पनि प्राइज परेको छैन। तपाईँहरूलाई एकदम ज्ञान नभएर पनि होला, नपरेको भनौँ न होइन, दुई दुईवटा अङ्कहरू चाहिँ धेरै मिलेको छ है। सो तपाईँहरूले चाहिँ आफ्नो लकी नम्बरहरू अथवा तपाईँहरूको नम्बर चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ। तपाईँहरूको ओरिजिनल भनेको चाहिँ यहाँ छ है। ओरिजिनल चाहिँ मैले यहाँनिर राखिदिएको हुन्छु। यो चाहिँ हाम्रो आधिकारिक चिट्ठा भइहाल्यो होइन, यस्तो हुन्छ ओरिजिनल भनेको चाहिँ। अब यो चाहिँ कसरी आउँछ त भन्दाखेरि यही हो है। अब स्क्यान गर्छु है त, तपाईँलाई मैले यसरी देखाउँछु टक्क लगाएर चाहिँ। अब जुन तपाईँले देख्नुहुन्छ नि यो फोटो यहाँ तपाईँले देखिरहनु भएको छ नि तपाईँको नम्बरहरू, त्यो भनेको चाहिँ कसरी आएको त भनेर कतिजनाले सोधिराख्नु भएको हुन्छ। त्यो चाहिँ यसरी मैले यहाँनिर टक्क क्यामेराले स्क्यान गर्ने हो होइन। यहाँ क्युआर कोड छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि त्यसरी क्युआर कोडबाट हेर्नुभयो भने टक्क गर्नुभयो भने टक्क यसरी आउँछ है।
टक्क यसरी आउँछ। यो चाहिँ मैले अहिले जुन हेरिराख्नु भएको छ नि, यो चाहिँ त्यो हो है त, यो चाहिँ यो हो है त भनेर बुझ्नु होला। र तपाईँहरूलाई मैले भन्ने भनेको चाहिँ नम्बर एकदम थोरै समय दिनु होला क्या, थोरै समय दिएर नम्बर पठाउनु मात्रै ठुलो कुरो होइन कि, तपाईँले परे नम्बर पठाउनु चाहिँ ठुलो कुरो हो। कसैले पनि यहाँनिर नम्बरहरू चाहिँ होइन क्यालकुलेसन नै गर्नुहुन्न है, अथवा जे पाए त्यो पठाउनुहुन्छ। थोरै नम्बर चाहिँ सोचेर पठाउनु होला। नम्बर पठाउनु नै ठुलो कुरो होइन, नम्बर चाहिँ राम्रो नम्बर पठाउनु चाहिँ ठुलो कुरो हो, बरु ढिलो पठाउनु होला भनेर तपाईँलाई मैले भन्न चाहेँ। यदि तपाईँहरूले चाहिँ होइन, अस्ति मैले सोधेको थिएँ कसले नम्बर त्यस्तो गर्नुहुन्छ भनेको, कसैले पनि एन्सर दिनु भएन भन्नु मतलब कसैले पनि त्यस्तो नम्बरहरू चाहिँ गर्नुहुन्न रहेछ कि, भन्नुको मतलब जे पाए चाहिँ नम्बर पठाउनु हुने रहेछ कि। तपाईँलाई मैले सिकाए जसरी त्यो भिडियो हेर्नै हुने रहेछ कि, त्यो भिडियो हेरेर फेरि पनि भन्छु तपाईँहरूलाई मैले होइन, त्यो भिडियो हेरेर नम्बर कमेन्ट गर्नु होला है, अथवा बुझेर नम्बर कमेन्ट गर्नु होला भन्न चाहन्छु। सो त्यो नम्बर चाहिँ कुन नम्बर हेर्ने त भनेर पनि तपाईँहरूलाई थाहा छैन भने, अथवा टप 10मा कसरी पर्ने भनेर पनि तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले यसै च्यानलमा त्यो भिडियो छ होइन, जसको थम्बनेल चाहिँ तपाईँलाई मैले यहाँनिर राखिदिनेछु, त्यो हेर्नु होला। त्यो हेरेर चाहिँ त्यसबारेमा बुझेर टप 10मा कसरी पर्ने, परे कसरी थाहा पाउने भन्ने बारेमा चाहिँ बुझेर टप 10मा परेर 100% सहभागी बन्नु होला र नम्बर पनि राम्रोसँग बुझेर हेरेर छानेर नम्बर पठाउनु होला। र अनि तपाईँहरूलाई मैले सोधेको क्वेसन चाहिँ भनेको एउटा भनेको नम्बर तपाईँहरूले चाहिँ मैले भने जसरी छान्नु भएको छ कि छैन त भन्ने हो, कसले छान्नु भएको छ त्यसको एउटा एन्सर लेख्नु होला, कमेन्ट गर्नु होला। र अर्को भनेको यो सहयोगी अभियान अथवा मेरो अभिव्यक्ति, मेरो सोच तपाईँहरूलाई कस्तो लाग्यो त, त्यो पनि तपाईँहरूले दुईवटा कुरा चाहिँ कमेन्ट गर्नु होला है त। हेरौँ कसले गर्नुहुनेछ, कसले चाहिँ भिडियो फुल वाच गर्नुहुनेछ है त। सो त्यही हो। अनि तपाईँहरूले चाहिँ आफ्नो नम्बरहरू होइन सानो सानो भएको कारणले गर्दाखेरि देख्नु भएन भने होइन तपाईँहरूले चाहिँ भिडियोलाई पज गरेर स्क्रिनसट गरेर जुम गरेर पनि आफ्नो नम्बरहरू हेर्न सक्नुहुनेछ। र अर्को हप्ताको लागि चाहिँ एकदम मैले भने जसरी नम्बर छानेर नम्बर पठाउनु होला। र मेन कुरा भनेको चाहिँ अब हामीले यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नु होला, अरूमा पुर्याउनु होला। अझ होइन तपाईँहरूले चाहिँ हामीलाई साथ सपोर्ट दिएर अझ धेरैजना काट्नको लागि चाहिँ लायक बनाइदिनु होला। सो त्यही हो होइन, यो हप्ताको चाहिँ रिजल्ट यति नै भइहाल्यो। अघिल्लो हप्ता कसैलाई पनि नपरेको भएर यसपालि हामीले ब्याङ्क भाउचर राख्न सकिएन। यदि अघिल्लो हप्ता कसैलाई परेको हुन्थ्यो भने यसपालि उहाँलाई पठाएको ब्याङ्क भाउचर हामीले राख्ने थियौँ। र ब्याङ्क भाउचरको कुरा गरिरहनु पर्दाखेरि चाहिँ एकजना विनरले चाहिँ पठाउनु भएन होइन, उहाँले चाहिँ अब क्युआर पठाउनुहोस् भनेको थियो, उहाँले पठाउनु भएन। सो ठिकै छ होइन, केही छैन। सो त्यही हो, तपाईँहरू सबैजना आउनुहोस्, सहयोगी बन्नुहोस् होइन, सक्रिय बन्नुहोस्, आफू मात्रै होइन अरूहरूलाई अवसर दिनको लागि पनि जति सक्दो हाम्रो भिडियोहरूलाई चाहिँ सेयर गर्नुहोला। र अनि एकदम हाम्रो फेसबुक पेज, हाम्रो टिकटक र यसै गरी हाम्रो युट्युब भिडियोहरूमा चाहिँ कमेन्ट गरेर होइन, कमेन्टहरूको रिप्लाई गरेर र अनि भिडियोहरूलाई सेयर गरेर अनि टिकटकको भिडियोहरूलाई पनि सेयर गरेर रिपोस्ट गरेर एकदम उच्च स्थानमा अथवा हाम्रो आरक्षण कोटा सिटमा बसेर 100% काट्नुहोला। सो अर्को हप्ता तपाईँहरूले कमेन्ट गर्नुभएको नम्बरहरूको रिजल्ट लिएर म उपस्थित हुने नै छु। यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला, सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नभुल्नुहोला। र मैले अब चाहिँ भाग्य चिठ्ठा मात्रै नभएर अब भिडियो हेर्दै गेम खेल्दै प्राइज जित्ने अवसरहरू पनि लिएर आउने नै छु। या भनौँ यो भाग्य चिठ्ठा मात्रै नभएर भिडियो हेरेरै प्राइज जित्न चाहनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्नु नभुल्नुहोला। त्यसमा चाहिँ तपाईँहरूले किन त भन्दाखेरि फर्स्ट कमेन्ट गर्नुभयो भने पनि तपाईँले प्राइज जित्न सक्नुहुनेछ है। पहिला पनि हामीले यसरी गरेका थियौँ, तर बिचमा समयको अभावले गर्दाखेरि गर्न सकिएको थिएन। त्यो अब गर्नेछौँ, त्यसरी आउनेछौँ भन्दै मेरो यो दुई शब्द चाहिँ टुङ्गाउन चाहन्छु, या भनौँ यो हाम्रो भाग्य चिट्ठाको रिजल्टलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अर्को हप्ता तपाईँहरूमाझ आउने नै छु। त्यतिन्जेल तपाईँहरू सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। जय देश, जय नेपाल, जय सनहेल्प्स।